कुर्सीहरू बाउ, तलबाट कुर्सी ल्याऊ बाउ।
साथीहरू नमस्कार। त्यतातिर ध्यान केन्द्रित गर्न, आकर्षण गर्न सक्दिनँ कि जस्तो डर लागेको छ। म भरत बर्बरिक, नाटक, कविता र फिल्म मेरो क्षेत्र। Thank you.
सबैलाई नमस्कार। म कोपिराम ओली छेत्री, म हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको उपाध्यक्ष।
के छ?
मैले कविता र विशेष गरेर समालोचनामा रुचि राख्छु। मलाई दौडेर आउने मन लाग्यो र यहाँहरू सम्पूर्णलाई पनि यो कोहलपुरमा स्वागत गर्दछु।
मलाई भएन।
नमस्कार, म दीपक पराजुली, मेरो जन्मस्थान खोटाङ, अहिले धरानमा, पेसाले प्राध्यापन र रुचिको विषयमा धर्मशास्त्रको अध्ययनरत विद्यार्थी र फुर्सदका बेलामा छन्दमा कविता लेख्ने गर्दछु।
सबैलाई नमस्कार। म सागर गैरी, घर कोहलपुर, पूर्णिमा साहित्य प्रतिष्ठानको सल्लाहकार। अब यहाँ धेरै साहित्यहरू धरानबाट आउनुभएको छ। अब धरानको कवि विमल गुरुङ स्मृति प्रतिष्ठानमा अहिले एउटा मोहर भन्ने एउटा किताब दसौँ चाहिँ परेको थियो, मेरो किताब चाहिँ परेको थियो। त्यसरी भन्दाखेरि हजुरहरूलाई अझ याद होला भनेर। र मेरो लकडाउन बलेगाउँदेखि बाकुसम्म र मोहर भन्ने किताब छापिएको छ र एउटा अल्बाट्रस भन्ने यात्रा सङ्ग्रह अब माया पब्लिकेसन्सबाट निक्लँदैछ। म पेसा चाहिँ नि रङको कारोबार गर्छु, सामान छु। धन्यवाद।
नमस्कार, म शोभा भण्डारी, धरान 16बाट। पेसाले अध्यापन गर्छु, कहिलेकाहीँ कविता लेख्छु। धन्यवाद।
नमस्कार सबैलाई।
नमस्कार।
म कमल चेम्जोङ, उमाकान्त, घर मेरो धनकुटा र अहिले पेसाले म पनि टिचिङ गर्छु, शिक्षा गर्छु। धन्यवाद।
यहाँ सम्पूर्ण नमस्कार। मेरो नाम दिपकला राई, म आधारभूत स्वास्थ्य केन्द्र धरानतिरको स्वास्थ्यकर्मी हो र यहाँ जति पनि यात्रीहरू आउनुभएको छ उहाँहरूलाई चाहिँ म यसो सेवा दिनुको लागि मेडिसिनहरू बोकेर आएको छु। धन्यवाद।
सबैलाई एकमुष्ट नमस्कार। नाम म कवितामा रुचि राख्छु, सिकौरे कवि हो, त्यसैले जान्ने अग्रजहरूलाई पछ्याउँदै यहाँसम्म आएँ। मेरो कथा सङ्ग्रह युद्ध व्यङ्ग्य कार्टुन चित्र सङ्ग्रह चाहिँ नेपालबाट होइन, बाहिर कार्टुन सङ्ग्रह चाहिँ सिङ्गापुरबाट र युद्ध समाधि कथा सङ्ग्रह चाहिँ मलेसियाबाट सन् 2012मा प्रकाशित भइसकेको छ। धन्यवाद।
नमस्कार सबैजनालाई। म गीतकार तथा गजलकार रोमु अधिकारी, सुनसरीको झुम्कामा बस्छु। र आज मेरो लेखन चाहिँ गजल र गीत।
हजुर, अलिक अलिक अलिकति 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 भयो हुन्छ।
म कवि पराजित
अलिक अलिक बस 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 बस, thank you.
उपस्थित सम्पूर्ण मेचीदेखि महाकालीसम्मका सर्जकज्यूहरूलाई हार्दिक नमस्कार छ। म भीम विरही राई, हतुवागढी गाउँपालिका भोजपुरबाट। म चाहिँ युद्ध साहित्यमा हात कलम चलाउने गर्छु। अहिलेसम्म मेरो विदेशी सिपाही भन्ने 2059 साल उपन्यास, 2064 दबिएका आवाजहरू र 2082 भर्खरै मात्र बारुदले कोरेका अक्षरहरू भन्ने युद्ध कविता सङ्ग्रह प्रकाशित भएको छ। र अन्तर्राष्ट्रिय परदेशी साहित्यिक समूहको उपाध्यक्ष, जस अन्तर्गत 2064 सालदेखि हालसम्म लगातार परदेशी बिम्बहरू साहित्यिक वार्षिक भन्ने मेरो सम्पादनमा पुस्तक गरेको छ।
चिनी नभएको?
धन्यवाद।
आज चाहिँ चिनी नभएको अलि एउटा खाइदिन्छु म। यो
यता यता।
मेरो जन्म लमजुङ हो, लमजुङ दुराडाँडा। म स्थायी बासिन्दा हो। यही हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको सदस्य पनि छु। साहित्य शिक्षण मेरो पेसा हो। अरू भर्खरै मैले।
सुरुमा सानो लमजुङे सुसेली भनेर सुसेली सङ्ग्रह 79 सालमा प्रकाशन गरेको हो र अहिले भर्खरै मैले चन्द्रार्घ्य छन्द कविता सङ्ग्रह ल्याएको हुँ। मैले कैयौँलाई चिने पनि होला, कैयौँलाई चिनिन होला। ऊ आत्रेय म्यामले हेरिरहनु भएको छ। म हजुरहरू प्रायलाई चिने, मैले चिने पक्कै पनि मौका पाउँछु भनेर म दौड्दै आएँ यहाँहरूकै मायाले।
परिचय हुन बाँकी चाहिँ यता यो साइडमा आइदिनु भयो भने सजिलो हुन्थ्यो।
यता आउन रोमो, यतातिर आउन।
यो साइडमा त्यहाँ बाटोमा ऊ भयो कि।
दुईजना भने।
हजुर,
नमस्कार, मेरो नाम गुरु कोइराला।
यो साइडमा आइदिनु भयो।
म चाहिँ संस्कृत साहित्य विषयको प्राध्यापक हुँ। साहित्य क्षेत्रमा चाहिँ शुभचिन्तक भन्नुपर्छ।
अब पछाडिबाट। हजुर।
नमस्कार, म महानन्द तिमिल्सिना, धरान 16, साहित्यप्रति रुचि राख्ने।
अघि महानन्द सरको नाम आइरहेको थियो, दुईटाको सँगै फोटो खिच्नुपर्छ भन्नुभएको थियो, हजुर हुनुहुन्छ।
ल हुकुम भाइ, तपाईँकै पाला आयो।
यहाँ पनि महानन्द सर हुनुहुँदो रहेछ।
अरू त्यहाँ पछाडि कोही छुट्नुभयो कि?
एकछिन एकछिन, उहाँ हुकुम भाइलाई।
हुनुहुन्छ।
सम्पूर्णमा नमस्कार, म हुकुम दर्कन,
हजुर, धरानबाटै हो।
कोलपुर। म सल्यानबाट अहिले कोलपुरमा बस्छु। गजल मन पराउँछु, अलिअलि लेख्ने प्रयास गर्छु।
भयङ्कर नि। इन्दु सर।
सबैलाई नमस्कार, म इन्दु नेपाल योन्जन। म चाहिँ पेसाले अस्पताल व्यवस्थापन विज्ञ पनि भन्छन्, कर्मी, स्वास्थ्य कर्मी पनि भन्नु पर्यो। म विजयपुर अस्पताल प्रावि धरानको एज अ चिफ एडमिनिस्ट्रेटर काम गरिरहेको छु धरानमा र साहित्यमा चाहिँ कविता विधामा कलम चलाउँछु। 11-12वटा तपाईँको चाहिँ कलेक्टिभ बुकहरू यसमा आएको छ र मेरो सोलो चाहिँ अन्तिम सेलो 2080मा आएको थियो। र यो हाम्रो साहित्य कला संस्कृति प्रतिष्ठानको चाहिँ म आजीवन सदस्य, हाम्रो कृष्ण पाखरिन प्रतिष्ठान धरान छ त्यसको सचिव र सगरमाथा साहित्य प्रतिष्ठान नेपाल च्याप्टरको सदस्य। धन्यवाद।
नमस्ते, म चाहिँ सारङ्गी वादक गायक तेजेन्द्र गन्धर्व। घर मेरो भोजपुर, तर कर्मथलो मेरो धरान।
नमस्कार आशीर्वाद। म हुँ कृष्णबाबुजी ठुलो कान्छा। मेरो घर चाहिँ धरान 13 अमर राई मार्ग वडा समिति छेउमा छ। म चाहिँ साहित्य कला प्रतिष्ठान को सदस्य हुन म गर्व मान्छु। म चाहिँ खास गरेर सङ्गीत र यो अभिनय क्षेत्रको व्यक्ति हुँ र अरू भन्नुपर्ने म चाहिँ नेपाल लिमिटेडमा काम गर्थेँ, अब अहिले पेन्सन खाँदै बस्छु। धन्यवाद।
हजुर,
यो जाडो मौसममा न्यानो अभिवादन। म श्री पोखरेल, घर मेरो इटहरी। म साहित्य क्षेत्रमा लघुकथा रुचाउँछु, लेख्न रुचाउँछु र म असल श्रोता र पाठक म यसरी आफूलाई चिनाउन चाहन्छु। र मेरो एउटा लघुकथा सङ्ग्रह श्रीधर भन्ने एउटा लघुकथा सङ्ग्रह प्रकाशित गरेको छु। मैले धेरै साथीहरूलाई दिन सकिनँ। यहाँको हाम्रो यो प्रतिष्ठानलाई चाहिँ म यो एउटा सबै साथीहरूलाई अध्ययन गर्नु हुने गरेर प्रतिष्ठानका अध्यक्षज्यूलाई यो ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
हाम्रो फोटो संयुक्त लागि।
र थप म बाल साहित्यमा रुचि राख्छु, बाल गीतहरू, बाल कथाहरू र विशेष गरेर अहिले चाहिँ म बाल लघुकथा लेखिरहेको छु। हस्, धन्यवाद।
तपाईँलाई ज्ञान अभिवादन। म श्रेष्ठ परिक्रमा, परिक्रम गोविन्द श्रेष्ठ, साहित्यको उपनाम श्रेष्ठ परिक्रमा अथवा परिक्रमा श्रेष्ठ। म धरान बाजाघरमा 15मा बस्छु, एक्स टिचर हो र अहिले सानो व्यापारमा आबद्ध छु। र म गीत गजल कविताहरू हाइकु र मुक्तक लेख्छु। गजलमा प्राय प्रयास गरिरहेको छु भनौँ।
नमस्कार सबैलाई नमस्कार।
ए उता आउनु, अगाडि आउनु न।
परिचय दिने पालै आइपुग्यो ठ्याक्क।
यहीँबाट परिचय दिएर आउँदा नि हुन्छ।
यता छिरौँ उता गरौँ कि
हुन्छ हुन्छ हुन्छ, छिर्नुहोस् छिर्नुहोस्।
यसरी जाँदा पनि भयो, यहीँबाट आउनु मिल्छ भने यहीँबाट आउनु।
यताबाट पस्छ
उहाँकै पालो,
हजुरको पालो,
गोपालजीको पालो।
राम्रा मान्छे आएछन् अनि राम्रा मान्छे कहाँ राम्रा मान्छे।
नमस्कार, म धरान प्लस इटरीबाट साहित्यमा अभिराम क्रान्तिले चिनिन्छु।
यसले पनि चिनिन्छ।
म रियलमा चाहिँ जन्मपत्रीको आधारमा गोपाल देवान। म कविता लेख्छु, कथा लेख्छु, नाटक लेख्छु। पत्रकारिता विगत 35 वर्षभन्दा लामो समयदेखि गरिरहेको छु र यहाँ अहिले साहित्य कोषमा सहभागी भएर आएको छु। तपाईँहरूसँग नौलो नयाँ कविवर मित्रहरूसँग भेट्ने अपेक्षा छ।
अनि चलचित्र निर्माणको छुटो नि।
ए होइन,
सबैमा सादर अभिवादन। म भीम खतिवडा, म धरान 7 भोटेपुलमा बस्छु र यो अभियान कोशी प्रदेश सरकारको कोशी पर्यटन वर्ष 2082 लाई सिरानी बनाएर यसपटक चाहिँ यो अभियान मेची महाकालीको अभियान, तर योभन्दा अगाडिदेखि धरानलाई केन्द्र बनाएर अन्तर्राष्ट्रिय साहित्यिक सम्मेलन, साहित्यिक भेटघाटको क्रममा हाम्रो त्यो धरानका मेयरलाई काम गर्न नदिने त तपाईँ पनि आउँदो रहेछ भनेर आइगयो कुरा। तर धरानमा मात्रै होइन, जनप्रतिनिधि आफै साहित्यमा रुचि राख्ने, साहित्यमा साहित्यकारहरूलाई श्रद्धापूर्वक सम्मान गर्ने थोरै होलान् देशभरि। अरूसँग हामी जान्दैनौँ, तर नेत्रप्रसाद काफ्ले जसले यो अभियानको त्यो साहित्य कला संस्कृति प्रतिष्ठान संस्था निर्माण गरेर त्यसकै संरक्षकत्व आफूले ग्रहण गरेर आफू हुन्जेलसम्ममा उहाँले हामी सबैलाई सबैतिर हामी आफै परिचित भएका थिएनौँ, अझै पनि कतिपय अवस्थामा बाँकी छ। म सादर यहाँहरूले छोटो समयमा मनमा अलिअलि अलि छिटो समयमा भने भए हुन्थ्यो भन्दा हाम्रो यात्रामा यस्तै हुँदो रहेछ, कहिलेकाहीँ भनेको समय हुँदैन अनि दुःख पाउने अवस्था बन्छ। बरु यहाँले यसरी मायाले आइदिनु भयो। हामी सबै, हामी 30 जनाको टोली, 30 जना, हामी 26-27 जना छौँ यहाँ। त्यो टोलीको तर्फबाट साहित्य सिर्जनासँग सिर्जनालाई व्यसन बनाउने कोही, फुर्सद भएको बेलामा गर्ने कोही, कोही के गर्नुहुन्छ तपाईँहरूले गर्नुहोस् भनेर नेतृत्व गर्ने चाहिँ फेरि कोही, यस्तो अवस्थामा हामी छौँ। धन्यवाद।
नमस्कार यहाँहरू सबैमा। मलाई विष्णु पादुका भन्नुहुन्छ सबैले। हजुरहरूको धरानको जस्तो त होइन होला, अलि पर छु, त्यहीँ कोहलपुरमै बस्छु, एउटा विद्यालयमा पढाउने काम गर्छु र लेख्ने पनि रहर गर्छु कहिलेकाहीँ। एक दुईवटा किताबहरू छन् हजुरहरूको माझमा, जति जति हुन्छ लिएर जानु होला, हेरिदिनु होला।
त्यो पनि प्रतिनिधिमूलक ढङ्गले नै गर्नुपर्ने भयो।
हजुर,
प्रतिनिधिमूलक ढङ्गले अब सबैलाई ल्याउनु भएको छ नि, सबैलाई बाँडौँ।
धेरै त छैनन्, यति मात्र पाँच पाँचवटाको हिसाबले छ कि
त्यो त्यसो
होइन, अहिले एक दुईवटा मात्रै दिनु न, बाटामा अन्त पनि दिनुपर्छ नि त।
होइन। यहाँ चाहिँ हजुरहरूको टिमलाई दिएपछि जति गर्नु होला।
टिमलाई नै ए यसो गर्दा हाम्रो हजुर यता आउनु, यहाँनिर ल यो कार्यक्रम सँगै गरौँ कि मैले पूर्णिमाले त्यहाँ पुलको काम गर्छ।
होइन नि?
सरलाई मैले, सर यता आउनु, यो साइडमा सर यहाँ हात
जानुपर्ने भयो।
जान्ने काम गर्नु अरे सर, हामीले दियौँ है सर।
एक दुई सेकेन्ड त उभिनुपर्छ।
के छ यसको विधान?
गाह्रो घिच्याउन।
एउटा साइनो विधाको छ, एउटा
गाह्रो घिच्याउनु पऱ्यो नि।
यति नै होला सायद मेरो परिचय। हस्, धन्यवाद।
व्याकरण विषय पढाउँछु र म त्यहाँ धरानमा रहेको कवि शिरोमणि साहित्य साधना समाज नाम गरेको साहित्यिक संस्था छ, त्यो संस्थाको अध्यक्ष र कविता लेखनप्रति रुचि, यति भने मैले। हस्, नमस्कार।
मेन बस आयो। ल, यहाँ उपस्थित सबैलाई एकमुष्ट नमस्कार गर्छु। नमस्कार। म नेत्रप्रसाद काफ्ले, धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडाध्यक्ष। वडाध्यक्ष हुनभन्दा अगाडि चाहिँ म पनि कर्मचारी भएर लगभग 18 वर्ष 3 महिना कृषिमा चाहिँ कार्यरत त्यसपछिबाट वैशाख 13 गते 74 साल वैशाख 13 गते जागिर छोडेर असार 14 गते चाहिँ राजनीति गर्न प्रवेश गरेर अहिले निरन्तर दोस्रो कार्यकाल चल्दैछ। साहित्यिक क्षेत्रमा यहाँहरू कलम चलाउनुहुन्छ, औँलामा फोका उठाउनुहुन्छ, म चाहिँ राम्रो तरिकाले सुन्छु मात्रै, श्रोताको रूपमा,
श्रोता कवि,
श्रोता कवि रहेको। र
उत्प्रेरक पनि।
अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव पहिलो, दोस्रो र तेस्रो हाम्रो यो अहिले माघको 16, 17 र 18 गते हामी गर्दैछौँ। र हाम्रो कोशी प्रदेश सरकारले 2082 साललाई पर्यटन वर्षको रूपमा घोषणा गरेको छ। त्यसलाई पनि मध्यनजर गर्दै र अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव तेस्रो माघको 16, 17, 18 गते जुन हामीले चाहिँ भव्य र सभ्य रूपमा गर्दैछौँ, त्यसलाई पनि अलिकति चाहिँ प्रचार प्रसार गर्नुपर्छ भन्ने उद्देश्यका साथ र कोशी प्रदेशका कविहरू महाकालीमा चाहिँ भन्ने एउटा अभियान लिएर चाहिँ जानुपर्छ भनेर करिब करिब हामी निर्वाचित भएर पनि चाहिँ 6 वर्ष, 7 वर्ष, 8 वर्षको प्रयासपछिको यो अहिले सफलता मिलेको छ। त्यसै गरी कोहलपुरमा रहनुभएका सम्पूर्ण स्रष्टाहरूले हामीलाई न्यानो आतिथ्य चाहिँ ग्रहण गरिदिनु भएको छ। यहाँहरूले दिनुभएको आतिथ्यलाई हामीले ग्रहण गर्दै आज यो हलमा यहाँहरूका चाहिँ मिठा मिठा सायद मलाई लाग्छ रचनाहरू पनि हामी सुन्न पाउनेछौँ। र हाम्रो गन्तव्य भनेको महाकालीमा पुगेर चाँदनी दोधारामा चाहिँ हामी चाहिँ त्यहाँ कविता वाचन गर्छौँ। र म भन्ने गरेको छु कविज्यूहरू सबैलाई र साहित्य क्षेत्रमा लगानी गरे, तर मैले भन्ने गर्थेँ कुलो पाटी पौवा मात्रै विकास होइन है, बौद्धिक विकास चाहिँ ठुलो विकास हुन्छ। त्यस कारणले साहित्य क्षेत्रमा लाग्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो साहित्य कला संस्कृति प्रतिष्ठान चाहिँ दर्ता गरेका हौँ र अहिले निरन्तर यो अगाडि बढिरहेको छ। र कविज्यूहरूलाई मैले केही ठाउँमा बोल्ने क्रममा पनि भनेका छु, तपाईँहरूको कलम रातभरि निन्द्रामा भरि एक कप चियाले कविता मात्रै हुँदैन है, अब तपाईँहरूले यसलाई चाहिँ व्यावसायिक रूपमा पनि लिएर जानुपर्छ भन्ने उद्देश्यका साथ यो हामी चाहिँ लागेका छौँ। हुन चाहिँ फेरि म कवि होइन, मैले अघि नै यहाँहरूलाई प्रवेश गरिसकेँ, म चाहिँ श्रोताको रूपमा रहेको, सुन्नका निमित्त भनौँ भने चाहिँ तपाईँको चाहिँ पूर्वाञ्चलैभरि जहाँ जहाँ भेटाए पनि र खबर भएर फुर्सद भएर जान चाहिँ तयारी भएको मान्छे। हस्, धन्यवाद।
नमस्कार। यो मेची महाकाली यो परिभ्रमण साहित्यिक यात्राको आयोजक समितिको अध्यक्ष म गोपाल प्रयास श्रेष्ठ। मैले अलिकति संस्थाको बारेमा हाम्रो संरक्षक 13 नम्बर वडा कार्यालय कथैजीले जानकारी गराउनुभयो। यो साहित्य कला संस्कृति प्रतिष्ठानले 3-3 वर्षमा अन्तर्राष्ट्रिय साहित्य महोत्सव गर्दै आएका छौँ र अहिले हामी तेस्रोको तयारीमा छौँ। यो माघ 16, 17, 18 गते त्यसको प्रबन्धनको लागि पनि र पर्यटन वर्ष कोशी प्रदेश सरकारको पर्यटन वर्षको।